ल नमस्कार, आज हामी चाहिँ यहाँ लोसारको रेलीमा हिँड्दैछौँ है त। हामी लोसारको रेलीमा आज नदीपुरबाट टुँडिखेलसम्मको रेली छ। यहाँ म, मेरो छोरा, हाम्रो आदरणीय कागे सुबेदार मेजर यमबहादुर गुरुङ अनि मेरो श्रीमती श्री सूर्यकुमारी गुरुङ, हामी चारजनाले हिँड्दैछौँ। अब फेरि तपाईँहरूलाई म चाहिँ नदीपुरमा गएर भेट्छु है त। ल नमस्कार, धन्यवाद। सम्पूर्णलाई नमस्कार। आज हामी लोसार पर्वको ऐतिहासिक रेलीमा छौँ। यो वर्ष हामी पोखरावासी गुरुङ जातिहरूले लोसारलाई मेलाको रूपमा मनाउने हामीले एउटा निर्णय गरेका छौँ। त्यसैले यो पौषको 14, 15, 16 तिनौँ दिन हामीले मेला महोत्सव गरेर मनाउने एउटा निर्णय गरेका छौँ। तसर्थ आज 14 गते हामीले आज रेली गरेर रेली लाई बढी प्राथमिकता दिएर अब रेली हामी यहाँबाट नदीपुरबाट सुरु गरेर टुँडिखेलसम्म, बगर हुँदै टुँडिखेलसम्म जानेछौँ। अनि त्यसपछि यो रेली स्थगित हुनेछ। त्यसपछि त्यहाँनिर सभा प्रोग्राम अनि नाचगान आदि हुनेछ। त्यसमा भलिबलको पनि कार्यक्रम रहेको छ। भलिबल प्रतियोगिता पनि खुल्ला भलिबल प्रतियोगिता पनि रहेको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अनि ठेलोको पनि रहेको छ। ठेलो चाहिँ सायद 16 गते ठेलोको पनि प्रतियोगिता रहेको छ। त्यसैमा फेरि विविध सांस्कृतिक कार्यक्रमहरू, नेपालको प्रख्यात कलाकारहरू, त्यसै गरेर कन्सर्टको पनि प्रोग्राम रहेको छ भन्ने तपाईँहरूलाई म जानकारी गराउन चाहेँ। धन्यवाद। यस र्यालीमा हरेक गुरुङ समाजले आफ्नो आफ्नो झाँकीहरू पनि प्रदर्शन गर्ने एउटा कार्यक्रम रहेको छ। सबैले आफ्नो आफ्नो तर्फबाट यसरी ब्यानर, झाँकी, आफ्नो वेशभूषा लगाएर प्रदर्शन गर्ने कार्यक्रम पनि रहेको छ। मलाई आशा छ यसपालिको यो लोसारको कार्यक्रम अति नै उल्लेखनीय, रमणीय अनि उत्साहपूर्ण हुनेछ भन्ने मैले आशा लिएको छु।
ल हेर्नुहोस् दिदीबहिनीहरू चिटिक्क आफ्नो समाजको गुरुङ ड्रेसमा। अनि यस पछाडि तपाईँले आर्मीको ड्रेसमा पनि पोसाक लगाएर कमान्डो, सायद कमान्डोको ड्रेस होला यो, त्यसमा देख्न सक्नुहुन्छ। यसै गरी तपाईँले लमजुङ समाजको ब्यानरको साथमा सेतो कछारमा ढाका टोपीको साथमा तपाईँले देख्न सक्नुहुन्छ। त्यसको पछाडि बगर तमु समाज, बगर तमु समाज। यसै गरी हरेक समाजले आफ्नो आफ्नो ब्यानर, आफ्नो आफ्नो ड्रेस लगाएर यति राम्रो लामबद्ध तरिकाले र्यालीमा सहभागी हुनुभएको छ। पछाडि देख्न सक्नुहुन्छ यो चार भन्ज्याङ तमु समाज, चार भन्ज्याङ तमु समाजको पनि आफ्नो ब्यानरको साथमा उहाँ चाहिँ चार भन्ज्याङ तमु समाजको अध्यक्ष क्याप्टन ठाकुर प्रसाद गुरुङ हुनुहुन्छ। यसै क्रममा मैले तपाईँलाई जानकारी गराउन चाहेँ, यो वर्षको यो ल्होसार महोत्सवको मुख्य प्रायोजक बिग मार्ट रहेको छ। बिग मार्टले यस वर्षको ल्होसारको मुख्य प्रायोजन गरिरहेको छ। यति भन्दै म तपाईँहरूसँग अहिले बिदा लिएँ। पुनः फेरि जोडिनेछु। नमस्कार, धन्यवाद।
भव्य र सफल हुनेमा हामी विश्वास लिएका छौँ। नाम सिउली पाँचे तमु समाज, तमुरी नेपाल अन्तर्गतको क्षेत्रीय समाज सिउली पाँचे तमु समाजका बाबा टोलीले यो झाँकी प्रस्तुत गर्दै हुनुहुन्छ। सिउली पाँचे तमु समाजका अध्यक्ष शङ्कर गुरुङ लगायत गण्डकी प्रदेशका प्रदेश प्रमुख मान्य दिलराज भट्टज्यूको आगमन भएको छ। उहाँलाई हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। यहाँ अध्यक्षज्यूले हाम्रो प्रदेश प्रमुखज्यूलाई मान्य दिलराज भट्टज्यूलाई चाहिँ हामीले मञ्चमा स्वागत गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ। पाना नम्बर पहिलो पानाको 21 नम्बरमा रहेको आदि खोला तमु समाजको आगमन भएको छ। आदि खोला तमु समाजले झोरा नृत्य लिएर आउने निम्तिमा आदि खोला तमु समाजका अध्यक्षज्यू लगायत सिङ्गो टिमलाई हार्दिक आग्रह गर्न चाहन्छु। पहिलो पानाको 21 नम्बरमा रहेको आदि झोरा नृत्य लिएर आउनु भएको छ। झोरा नृत्य प्रस्तुत भइरहेको छ। आज यस कार्यक्रमका प्रमुख अतिथि मान्य दिलराज भट्टज्यूको आगमन भइसकेको छ। यहाँलाई झोरा नृत्यपछि पहिलो पानाको 7 नम्बरमा रहेको तान्तिङ दुधपोखरी तमु समाजको आगमन भएको छ। तान्तिङ दुधपोखरी तमु समाजले आफ्नो मौलिक झाँकी लिएर उपस्थित हुनुभएको छ। तान्तिङ दुधपोखरी तमु समाजलाई हामीले यो मञ्चमा हार्दिक स्वागत व्यक्त गर्दछौँ। मलाई लाग्छ तान्तिङ दुधपोखरी तमु समाजका आदरणीय अध्यक्षज्यू लगायत सिङ्गो टिमप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको उपस्थिति अत्यन्तै बाक्लो रहेको छ। यहाँहरू सबैको जय होस्। ल यहाँहरू अलिक छिटो अगाडि बढिदिनु भनेको निम्ति म हार्दिक आग्रह गर्छु। सरस्वती गुरुङज्यूको आगमन भएको मैले जानकारी प्राप्त गरेको छु। यहाँहरू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु भनेको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला हामीले तान्तिङबाट बसाइ सराई गरेर आउनुभएका हाम्रो तान्तिङे गाउँलेहरूको यो प्रस्तुति हेरिसकेपछि उहाँहरूको एकदम बाक्लो उपस्थिति रहेको छ। यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यसरी नै उपस्थितिले यो मेला 14, 15 र 16 गते भव्य रूपमा सफल हुनेमा हामी विश्वास व्यक्त गर्न चाहन्छौँ। सुरु भएर भैरवपुर, विप्रवासी, बागबजार हुँदै टुन्डीखोलको यो विशाल खेल मैदानभित्र प्रवेश गरेको छ। तान्तिङे लाउरेहरूको पनि आगमन भएको छ यहाँ अगाडि।
गर्नुभएको छ, छ्याडो पनि ल्याउनु भएको छ। उहाँहरूले यो मेलालाई गलत नजरले हेर्ने, यो मेलालाई असफल बनाउन खोज्ने मान्छेहरूलाई चाहिँ बन्दुक तेर्साउनु भएको छ तान्तिङ दुध पोखरी तमु समाजको तर्फबाट। विश्व सामु नेपालीहरूलाई वीर गोर्खाली भनेर चिनाउने हाम्रो सापहरूले यहाँ डेमो प्रस्तुत गर्नुभएको छ। यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तान्तिङ दुध पोखरी तमु समाजको छ्याडो प्रस्तुत हुँदैछ। हामी माझ यहाँ तान्तिङ दुध पोखरी तमु समाजको छ्याडो प्रस्तुत। यति बेला हामी माझ मान्य सरस्वती गुरुङज्यूको आगमन भएको छ। यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक आग्रह चाहन्छु। यसरी नै हामी माझ प्रगति नेपालका यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरूलाई चाहिँ सलामी दिएर बिदा हुनुभएको छ। सापहरूप्रति म हार्दिक सलामी। हाम्रो दोस्रो पानाको पहिलो नम्बरमा रहेको लमजुङ तमु समाजको पहिलो पानाको 6 नम्बरमा रहेको बगर तमु समाज आफ्नो झाँकी सहित उपस्थित हुनुभएको छ। बगर तमु समाजको अध्यक्षज्यू लगायत सिङ्गो यस र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। बगर तमु समाजको झाँकी प्रस्तुत हुँदैछ।
यो हो हाम्रो
बगर तमु समाजका अध्यक्षज्यू लगायत सिङ्गो टिमप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसरी नै हामी माझ गुरुङ चलचित्रका नायक, निर्देशक, निर्माता, गुरुङ चलचित्र अत्यन्तै सबैको चलचित्रमा झुन्डिएको चलचित्र बाछा बन्दनका नायक हामी माझ उपस्थित हुनुभएको छ। यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु प्रति म हार्दिक आग्रह गर्न चाहन्छु। पहिलो पानाको 34 नम्बरमा रहेको चार भन्ज्याङ तमु समाजको उपस्थिति रहेको छ। आभार व्यक्त गर्न चाहन्छौँ। दोस्रो पानाको 4 नम्बरमा रहेको छ नेपाल मगर सङ्घ माटेपानी इकाइको यस उपस्थिति रहेको छ। मगर सङ्घका माटेपानी इकाइका अध्यक्षज्यू लगायत सम्पूर्ण यो र्यालीमा सहभागी सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
मेरो सोल्टी धर्मगुरु अनि हाम्रो के भन्छ अरे मधुकर सोल्टी
यसरी नै नेपाल मगर सङ्घ दोस्रो पानाको 8 नम्बरमा रहेको छ। यहाँहरूलाई हार्दिक स्वागत छ। झोरले यहाँहरूको उपस्थितिले पक्कै पनि यो महोत्सव अत्यन्तै भव्य र सभ्य रूपमा अगाडि बढ्नेछ। नेपाल मगर सङ्घ नयाँ बजार इकाइ, नेपाल मगर सङ्घ नयाँ बजार इकाइको यो पौराणिक घरसहित यहाँहरूको यो पौडा लिएर आउनु भएको छ, झाँकी लिएर आउनु भएको छ। नेपाल मगर सङ्घ नयाँ बजार इकाइका अध्यक्षज्यू लगायत यो र्यालीमा।
एकजना यस ठिक छ, ठिक छ।
ब्लक आउट जसको फाइदा घाचोकलाई, घाचोक 1, चार भन्ज्याङ 1।
1 बराबर।
सम्पूर्ण मेरो गुरुङमा दाजुभाइ दिदीबहिनीहरूले गुरुङ चलचित्र महोत्सव राम्ररी हेर्न आइदिनुको लागि हार्दिक हार्दिक निमन्त्रण गर्दै स्याक्रिय गरिदिनुको लागि अनुरोध चाहन्छु। सबैजना नाचेर साथीमा भाइ त सबैजना विशेष गरी आउनु आजको प्रमुख अतिथि विशेष अतिथिज्यूहरू।
ब्लकआउट जसको फाइदा घाचोक।